नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। म बालकृष्ण शर्मा। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषयको उठान मात्र गर्दैनौं, सम्बन्धित निकायसँग जवाब समेत माग्छौं। आजको जनसरोकार सिंहदरबारका मन्त्रालयबाट गरिने काम र कर्मचारी व्यवस्थापन सम्बन्धी केन्द्रित रहनेछौं। यति बेला हामी सिंहदरबारभित्र रहेको सहरी विकास मन्त्रालयमा आइपुगेका छौं र सहरी विकास मन्त्रालयबाट विभिन्न आयोजनाहरू निर्माण हुन्छन्, त्यसको सम्झौता हुन्छन् र के के काम हुन्छन् त सहरी विकास मन्त्रालयमा र कर्मचारीको उपस्थिति कतिको छ। अब सहरी विकास मन्त्रालयभित्रको दृश्य हामी तपाईलाई देखाउन चाहन्छौँ। यति बेला हामी माननीय कुन्ती कुमारी साई राज्य मन्त्री हुनुहुन्छ सहरी विकास मन्त्रालयको, हामी यहाँ आइपुगेका छौँ र उहाँ बाहिर भएको हामीले बोर्डमा देखिरहेका छौँ र यहाँ पनि कोही हुन्न, कर्मचारीहरू उहाँ आउनुभएको छैन, राज्य मन्त्री पनि आउनु भएको छैन। तपाईँ हो यहाँको? कति बेला आउनुहुन्छ राज्य मन्त्रीज्यू? एकछिनपछि आउनुहुन्छ। कति बजे टाइम दिनुभएको छ? 11 बजीसम्म। उहाँ 11 बजे आउने कार्यक्रम रहेको छ र हामीले यो जानकारी गरायौँ तपाईँलाई। हामी यसपछि माननीय मन्त्री खास गरी कमल थापा हुनुहुन्छ, उप प्रधानमन्त्री, सहरी विकास मन्त्री हुनुहुन्छ कमल थापा, उहाँ पनि बोर्ड हामीले बाहिर भएको दृश्य देखिरहेका छौँ र भित्र कर्मचारी हुनुहुन्छ। खास गरी कति बेला आउनुहुन्छ मन्त्रीज्यू, के जानकारी प्राप्त गर्नुभएको छ? छैन है? ए, आउने त्यस्तो केही टुङ्गो पनि छैन। हजुर, दुईटा मन्त्रालय सम्हाल्नु भएको छ, त्यो भावनाले पनि समस्या भएको होला। ए हस्, धन्यवाद। पक्कै पनि सहरी विकास मन्त्री कमल थापा पनि बाहिर हुनुहुन्छ। उहाँले दुईवटा मन्त्रालय सम्हाल्नु भएको छ, ऊर्जा मन्त्रालय पनि सम्हाल्नु भएको छ र यो जुन सहरी विकास मन्त्रालय पनि सम्हाल्नु भएको छ। हामी सहरी विकास मन्त्रालयभित्र छौँ र मन्त्रालयका विभिन्न क्षेत्रहरूमा हामीले जुन कुराकानी गरिरहेका छौँ, खास गरी यो क्षेत्रबाट र यो सहरी विकास मन्त्रालयबाट कस्तो सेवाहरू कामहरू हुन्छन् र जनताको पक्षमा त्यो काम कसरी अगाडि बढ्छ, हामी यो विषयमा कुराकानी गर्नका लागि सहरी विकास मन्त्रालयमा आइपुगेका छौँ। हामी सचिवको कार्यकक्ष दिपेन्द्रनाथ शर्मा सचिव हुनुहुन्छ सहरी विकास मन्त्रालयको र उहाँ बाहिर भन्ने हामीले नेमप्लेट देखिसकेका छौँ र खास गरी कति बेला आउनुहुन्छ सचिवज्यू, म यहाँ कुरा पनि गर्न चाहन्छु। नमस्कार सचिवज्यू, कतिखेर आउनुहुन्छ? ए, पोखरा जानुभएको छ। ए, उहाँ पोखरा गएका कारण कार्यव्यस्तता हुनुहुन्छ र पोखराबाट केही समयपछि यहाँ आउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। खास गरी सहरी विकास मन्त्रालयमा छौँ हामी र सहरी विकास मन्त्रालयको यो कार्यकक्षमा र अन्य विभिन्न कर्मचारीहरू पनि हामीले देख्छौँ। खास गरी कृष्णपन्थी उपसचिव लगायतका यो सहरी विकास मन्त्रालयबाट हुने काम र कर्मचारी प्रशासन शाखा पनि छ। खास गरी यहाँ भित्र काम भइरहेको हामीले दृश्य पनि देखेका छौँ। यो सहरी विकास मन्त्रालयमा आउँदा खास गरी हामी जुन सहरी विकास मन्त्रालयमा आउँदा कर्मचारीहरू आफ्नो काम गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई दृश्यमा पनि यो देखाउन सक्छौँ। खास गरी यो क्षेत्रमा सहरी विकास मन्त्रालयमा आउँदा र जुन कामकाज भइरहेको दृश्य हामीले देखाइराखेका छौँ। सर नमस्कार, सरको परिचय?
म शालिग्राम शाखा अधिकृत।
शाखा अधिकृत। सरको यहाँबाट कस्तो कस्तो काम हुन्छ सर? यो जुन तपाईँको यो क्षेत्रबाट तपाईँले कुन कुन सम्हालिराख्नु भएको छ?
म चाहिँ सहरी विकास मन्त्रालयको प्रशासन शाखामा काम गर्छु।
हजुर, कर्मचारीको व्यवस्थापन।
प्रशासन कर्मचारीको व्यवस्थापन, हाजिरी, होइन, बिदा, अनि मनोनयन जस्ता कार्यहरू हाम्रो प्रशासन शाखाबाट हुन्छ होइन, कासुमुखका कामहरू त्यही नै काम गर्छ।
हजुर हजुर। ए, आज कति कर्मचारी उपस्थित हुनुहुन्छ त्यस्तो केही हेर्नु भएको छ त्यस्तो?
अहिले त त्यस्तो हेरिएको छैन, भर्खर अब कार्यालयमा आउने क्रम छँदैछ होइन, जारी नै छ।
हजुर हजुर हजुर।
अब केही समयपछि माग्नुभयो भने हामीले दिन्छौँ।
ए हस्, धन्यवाद। हामी आजको कार्यक्रम जनसरकार चलाइराखेका छौँ। खास गरी सिंहदरबार भित्रका विभिन्न मन्त्रालयहरूमा काम कसरी भइरहेको छ र जनताको के काम हुन्छ त्यो मन्त्रालयबाट, त्यो केन्द्रित रहेर हामीले यति बेला सहरी विकास मन्त्रालयका दृश्यहरू तपाई सामु प्रस्तुत गर्यौं। आजको जनसरकारमा हामी सिंहदरबारका मन्त्रालयले गर्ने काम र कर्मचारी व्यवस्थापनमा केन्द्रित भएका छौं। यति बेला हामी पशुपन्छी विकास र कृषि विकास मन्त्रालयमा आइपुगेका छौं र खास गरी यी मन्त्रालयले गर्ने काम र कर्मचारीको उपस्थिति कतिको छ, हामी अब तपाईलाई यी दुईवटा मन्त्रालयको दृश्य पनि देखाउन चाहन्छौं। हामी यति बेला माननीय सरिता परसाई कृषि विकास राज्य मन्त्रीको कार्यकक्षमा आइपुगेका छौं र खास गरी उहाँको बोर्ड बाहिर लेखिएको छ, उहाँ कति बेला आउनुहुन्छ अथवा कहाँ जानुभएको छ, हामी भित्र प्रवेश गर्न चाहन्छौँ। सर नमस्कार, राज्यमन्त्रीज्यू कति बेला आउनुहुन्छ?
राज्यमन्त्रीज्यू आज आउनुहुन्न।
ए आउनुहुन्न, कता जानुभएको छ?
राज्यमन्त्रीज्यू चाहिँ राष्ट्रिय सभाको
ए राष्ट्रिय सभाको चुनाव।
चुनावमा उम्मेदवारी दिनुभएको थियो, त्यही सिलसिलामा, चुनावको सिलसिलामा हुनुहुन्छ।
हजुर। ए उतै प्रदेशतिरै हुनुहुन्छ।
हजुर, प्रदेश
कहिले आउने त्यस्तो केही आकलन भएको छ?
सायद आइतबार आउनुहुन्छ।
आइतबारतिर आउनुहुन्छ। हस्, धन्यवाद। पक्कै पनि उहाँ राष्ट्रिय सभाको निर्वाचनमा आफै उम्मेद्वार हुनुहुन्छ र त्यो उम्मेद्वार भइसकेपछि उहाँ आफ्नो प्रदेशमा गएको जानकारी प्राप्त गरेका छौँ हामीले। हामी माननीय रामकृष्ण यादव कृषि विकास मन्त्रीको कार्यकक्षमा छौँ र यहाँ आइपुगेका छौँ र यहाँ उहाँ भित्र हुनुहुन्छ भन्ने जानकारी प्राप्त गरेका छौँ हामीले। सर नमस्कार, मन्त्रीज्यू यतै हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
ए भित्र हुनुहुन्छ। सेवाग्राहीको त्यति चाप हामीले देखिरहेका छैनौँ। खास गरी यो बिहान करिब 10:45 को भएर पनि हुनसक्छ यो मन्त्रीज्यूको कार्यकक्ष, नत्र अरू बेला भरिभराउ हुने गर्छ। तर आज यहाँ हामीले जुन मन्त्रीज्यूलाई भेटघाट गर्ने कार्यक्रम अथवा उहाँलाई भेट्नका लागि सर्वसाधारणहरू र अन्य नेतागणहरू आएको दृश्य हामीले देखिरहेका छैनौँ। नमस्कार।
के छ भन्नु बाबु, बस एकछिन बाहिर बस्नु, के छ?
कार्यक्रम जनसरकारमा आज हामी सिंहदरबारमा केन्द्रित छौँ र सिंहदरबारका खास गरी कर्मचारी र मन्त्रालयले दिने सेवाको विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग कृषि विकास मन्त्री रामकृष्ण यादव हुनुहुन्छ। खास गरी कृषि क्षेत्रमा यो मन्त्रालयले के गर्छ अथवा किसानका लागि कस्तो कार्यक्रम मन्त्रालयको जिम्मेवारीभित्र पर्छ, उहाँ हुनुहुन्छ। हामी कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
यो कृषि विकास मन्त्रालय कृषकहरूका लागि विभिन्न योजनाहरू र विभिन्न सामग्रीहरू वितरणदेखि लिएर विभिन्न मातहतका निकायसम्म परिचालन गर्नुपर्ने मन्त्रालय के गरिरहेको छ यति बेला?
अनि यहाँले प्रश्न जुन राख्नु भएको छ त्यो निश्चय पनि कृषि मन्त्रालयसित सम्बन्धित र आम जनताको तपाईँको सरोकारको विषय नै हो र कृषि विकास मन्त्रालय आम जनताको एउटा विश्वासिलो मन्त्रालय हो र नेपालका बहुसंख्यक अब दाजुभाइ दिदीबहिनीहरू खेतीमाथि नै आधारित छन् र त्यस कारणले गर्दा कृषि मन्त्रालयप्रति आम जनताहरूको विश्वास बढिरहेको छ। र अहिलेको अब जुन प्रश्न यहाँले सोध्नु भएको छ, वर्तमान जुन सरकार छ यो सरकार अब विभिन्न तहका निर्वाचनहरू सम्पन्न गराउनको लागि बनेको सरकार हो र वर्तमान संविधानमा राजशक्तिको बाँडफाँटमा यस तीन तहको सरकारको व्यवस्था गरिएको छ। स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार, र सबै तहको निर्वाचनहरू सम्पन्न पनि भएको छ र एउटाको राष्ट्रिय सभाको निर्वाचनको मनोनयन दर्ता भएको छ, 24 गते अब सम्पन्न हुँदैछ। र यो बीचमा यो सरकार वास्तवमा गठन भए पश्चात बजेट पनि ल्याउन सकेको छैन, यहाँहरूलाई थाहा भएकै कुरा हो। तर पनि अहिले कृषि विकास मन्त्रालयबाट हामीले धेरै पहिले यहाँलाई जानकारी गराएका छौँ कि जुन बेलामा सुक्खा थियो त्यो बेलामा सुक्खालाई सम्बोधन गर्नका निम्ति सालो ट्युबवेल पम्पिङ सेटहरू पनि कृषि विकास मन्त्रालयबाट सुक्खा भएका जिल्लाहरूका किसान दाजुभाइ दिदीबहिनीहरूको निम्ति वितरण गरिएको अहिले पनि तपाईँको वितरण भइरहेको सबै ठाउँमा छ। र त्यस पश्चात केही दिनपछि बाढी आयो, 30 जिल्लामा नेपालका 30 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू र त्यहाँका जनताहरू तपाईँको प्रभावित भएको थियो र तत्कालै कृषि विकास मन्त्रालयबाट राहतको कार्यक्रम 1 अरब 25 करोडको राहतको कार्यक्रम 30 जिल्लामा चाहिँ अब सम्बोधन गर्यो र 30 जिल्लामा त्यो कार्यक्रमहरू सबै गएको छ। र बीचमा आचार संहिताको कारणले गर्दा त्यो चाहिँ कार्यान्वयन बीचमा हुन सकेको थिएन र अहिले सबै जिल्ला 30 जिल्लाका जिल्ला कृषि कार्यालयबाट अब कार्यक्रमहरू जो पीडित बाढी पीडितका लागि गएको रकमहरू छ 1 करोडभन्दा माथि, कुनै ठाउँमा 10 करोड 12 करोड, यसरी विभिन्न जिल्लाहरूमा जिल्लाको अब क्षतिपूर्ति जति भएको छ त्यो अनुपातमा बजेटहरू गएको छ र त्यो बजेटहरू अहिले सबै ठाउँमा तपाईँको कार्यान्वयनको अवस्थामा छ। र अहिले अब हामीले अर्को अब कार्यक्रमहरू अब जस्तो कृषि क्षेत्रमा कसरी उत्पादन वृद्धि गराउने, अब कृषिलाई कसरी व्यवसायीकरण गर्ने र कृषिमा कसरी उत्पादन अब गुणात्मक रूपमा वृद्धि गराउने, यी कुराहरू कृषि मन्त्रालय अन्तर्गत जति पनि अब आयोजनाहरू छन्, परियोजनाहरू छन् या विभागहरू छन्, त्यो सबैलाई अब सक्रिय गराएर जनताले जुन अब कार्यक्रम जनताको लक्षित जुन कार्यक्रमहरू मन्त्रालय अन्तर्गत छ र बजेटमा विनियोजन भएका जुन कार्यक्रमहरू छ र त्यो सबै कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन गराउनको लागि र अगाडि बढाउनको लागि कृषि विकास मन्त्रालय चाहिँ अगाडि बढिरहेको छ।
जस्तो दूर दराजका जनतालाई यो मन्त्रालयबाट प्राप्त हुने सेवा सहज रूपमा गइरहेको छ या छैन, के महसुस गरिराख्नु भएको छ?
हैन, दूर दराजका जस्तो हिमाल, यो मन्त्रालय भनेपछि कुनै एउटा जिल्लाको लागि मात्रै होइन, यो त समग्र मुलुककै मन्त्रालय हो र हिमालमा भएका, तराईमा भएका, पहाडमा भएका सबै क्षेत्रमा तपाईँको कृषि विकास मन्त्रालयको आफ्नो अफिसहरू छ र त्यो अफिसहरू अब सबै ठाउँमा आयोजना र परियोजनाहरू पनि छ र त्यो अब कृषि धानको मा होस्, मकै होस्, तेलहन होस्, दलहन होस्, अदुवा होस्, अब जति पनि अब कृषि खाद्य मानिसले उपभोग गर्ने जति पनि कुराहरू छ त्यो तपाईँको मतलब कृषि मन्त्रालय अन्तर्गत जो सम्बन्धित छ त्यो सबैको कार्यक्रमहरू वास्तवमा हामीले अब बीचमा राजनीतिक अस्थिरताको कारणले गर्दा अलिकता केही कमजोरीहरू विगतमा भएको थियो र त्यो कमजोरीहरूलाई अन्त गरेर हामीले सहज रूपमा कृषि विकास मन्त्रालयबाट पाउने जुन सुविधाहरू छ र कृषि क्षेत्रमा जुन को लागि जुन कार्यक्रमहरू छ त्यो किसानहरूलाई सहज रूपमा चाहिँ प्राप्त होस् र सहज रूपमा उसको ठाउँमा तपाईँको यो कार्यक्रमहरू कार्यान्वयन होस्, त्यसको लागि नै हामीले तपाईँको प्रयासरत छौँ। र कृषि विकास मन्त्रालयबाट पनि अब जस्तो अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि छ र म आएपछि अब कतिपय ठाउँमा तपाईँको जोनलाई सुपर जोन बनाएका छौँ र जोन नभएको ठाउँमा जोनको तरकारीको जोन, त्यसपछि अब अदुवाको जोन, फलफुलको जोनहरू पनि हामीले चाहिँ के अरे निर्णय गरेका छौँ र त्यो जोनहरू र सुपर जोनहरूमा पनि केही कमजोरीहरू छ र त्यो कमजोरीहरू सुधार गर्नको लागि हामी अगाडि जोन त घोषणा गर्यो र जोन घोषणा गरिसकेपछि जनतालाई जुन किसिमको तपाईँको त्यसको उपलब्धि प्राप्त हुनुपर्ने हो त्यसमा कतै न कतै कमजोरीहरू देखिएको विगतमा थियो, अहिले पनि छ र त्यसलाई निरूपण गर्नको लागि मन्त्रालय सक्रिय छन् र हामी अगाडि बढेका छौँ र हामी चाहन्छौँ कि अब कृषि विकास मन्त्रालयबाट गएका अनुदान र गएका कार्यक्रमहरू जनतासम्म पुगोस् भनेर।
जस्तो अब केही समयपछि नयाँ सरकार पनि बन्दैछ र खास गरी यो तपाईँको अनुभव, यो कृषि विकास मन्त्रालयमा बस्दाको अनुभव, अब आगामी आउने मन्त्रीले के गर्नुपर्छ यो कृषि क्षेत्रको सुधारका लागि अथवा सर्वसाधारणको पहुँच पुग्ने स्थानको लागि? अब स्थानीय तह, प्रदेश सरकारहरू सबै बन्दैछन्, यो सन्दर्भमा के सुझाव दिन चाहनुहुन्छ?
हुन त यो केन्द्रीय सरकार अन्तर्गत नै तपाईँको कृषि विकास मन्त्रालय राजधानीको सङ्घ अन्तर्गत रहन्छ। अब प्रदेशहरूमा पनि बन्दैछन्, तर अब तीन तहको सरकारको व्यवस्था भएको कारणले गर्दा कृषि विकास मन्त्रालय र सबै मन्त्रालय जस्तो अब अहिले कृषि विकास मन्त्रालय नै तीन टुक्रा जस्तो भएको छ। अब कृषि मन्त्रालय अन्तर्गत नै अब कृषि मन्त्रालयबाट नै तपाईँको पशुपन्छी मन्त्रालय पनि भएको छ र अहिले 6.5 अरब जति रुपियाँ स्थानीय तहमा कृषि विकास मन्त्रालयको गएको छ र त्यसकारण अब आउने अब जुन नयाँ सरकार आउँछन् त्यो सरकार निश्चित रूपमा कृषिमा किसानहरूको बिमाको व्यवस्था अविलम्बै गर्नुपर्छ। हामी पनि त्यसमा लागिरहेका छौँ। अब धानहरूको पनि तपाईँको फलफुलको त छँदैछ र यसलाई वास्तवमा जुन कार्यान्वयन छ त्यो कृषि किसानमुखी कार्यक्रमहरू जति पनि कार्यक्रमहरू छ त्यसलाई तपाईँको सक्रियताका साथ जनतालाई तपाईँको यो कृषिलाई पूर्ण रूपमा व्यवसायीकरण गर्नुपर्छ। कृषिमा त अब के अरे उत्पादनको गुणात्मक वृद्धि नै हाम्रो ठुलो ऊ हो र यसलाई तपाईँको समयमा आम जनतालाई मल उपलब्ध होस्, बिउ उपलब्ध होस्, खाद मतलब के अरे अन्य कुराहरूको पनि उपलब्ध होस् र हामीले वास्तवमा कृषि क्षेत्रमा चाहिँ आमूल परिवर्तन र कृषिमा त एउटा क्रान्तिको रूपमा नै मन्त्रालय अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ।
अन्त्यमा सरकारले जाँदा जाँदै विभिन्न निर्णयहरू गर्यो र खास गरी 65 वर्षमा वृद्ध भत्ता लगायतका कार्यक्रम पनि ल्याएको छ मन्त्री परिषदको बैठकबाट। यसलाई नेकपा एमाले जुन किसिमको एउटा राजनीतिक अथवा जाँदा जाँदै यस्ता निर्णयहरू गर्न मिल्दैन भन्ने कुरा पनि गरिराखेको छ, यो किन गर्नु भएको हो जाँदा जाँदै?
हैन, नेकपा एमाले अब कुन कुराको समर्थन गर्नुहुन्छ, कुन कुराको विरोध गर्नुहुन्छ या उहाँका नेताहरू त्यो उहाँहरूलाई थाहा होला। तर के छ भनेदेखि जसले पनि उहाँहरू विरोधको राजनीतिलाई तपाईँको प्राथमिकता दिँदै आउनु भएको छ। अब सस्ता कुराहरूलाई बढी तपाईँको उचाल्ने कुरा गर्ने भन्ने कुरा गर्नुभएको छ। तर मलाई लाग्छ अहिलेको सरकार जनताको सरकार हो र अहिले अब अर्को सरकार नबन्नुन्जेल सरकार अब सरकारविहीन अवस्थामा मुलुक रहँदैन र कुनै पनि देशमा रहेको पनि छैन। त्यसकारण अहिले जनताको सरकार भएको कारणले गर्दा जनताको हितमा जे सरकारलाई लागेको छ त्यो निर्णयहरू गरेको छ। र 75 वर्षमा जहाँसम्म तपाईँको अब भत्ता दिने कुरा थियो, 75 वर्ष भनेपछि त्यो एउटा वृद्ध अवस्थाको आयु हो र त्यति त्यो बेलासम्म त अब त्यो बेलामा त कतिजना तपाईँको वृद्ध भत्ता लिन सक्ने पनि अवस्थामा पुगिरहेको, उसको शरीरले तपाईँको वर्क गरिरहेको हुँदैन। त्यसकारण मलाई लाग्छ अहिलेको जुन एभरेज छ त्यो एभरेजको अनुसार 65 वर्ष अब अहिलेको आम जनताको तपाईँको जुन चाहना छ, इच्छा थियो, त्यो अनुसार सरकारले तपाईँको 65 वर्ष गरेको छ र अन्य धेरै निर्णयहरू गरेको छ र सरकारलाई जुन कुराहरू अब यो जनताको हितमा लाग्छ त्यो निर्णयहरू गरिरहेको छ।
यो निर्णयलाई हामी मान्दैनौँ अथवा सरकार नयाँ बन्यो भने यो फेरि हामी स्थगित गर्न पनि सक्छौँ भन्ने कुरा पनि गरिराखेको छ नि उसले।
हैन, अब विरोध गरिरहेको छ, त्यो विरोध त अब समर्थन त आफ्नो ठाउँमा प्रजातान्त्रिक व्यवस्थामा भइहाल्छ। तर मलाई लाग्छ जुन यो कुराको उहाँ विरोध गरिरहनु भएको छ यो तपाईँको अब उचित होइन, यो जनताको इच्छाको विपरीतको उहाँको तपाईँको पार्टीको निर्णय हो। र अर्को सरकार आएपछि हुन त सरकारले कुन कुराको आउने सरकारहरू निर्णय गर्छ त्यो सरकारमाथि निर्भरको कुरा हुन्छ। तर त्यो त अहिले म कृषि मन्त्रीको हैसियतले त भन्न मिल्दैन होला, तर मलाई लाग्छ त्यो अब यो निर्णयको विरुद्धमा उहाँले निर्णय गर्नुभयो भने जनताले त्यो कुरालाई स्वीकार गर्ने पक्षमा हुन्न होला जस्तो मलाई लाग्दछ।
तपाईँको अनुभव कृषि विकास मन्त्रालयमा आइसकेपछि कुन कुन सुधार गरे अथवा केही गर्न बाँकी रह्यो भन्ने केही छ त्यस्तो?
हैन, अब मलाई त अब यो छोटो समय थियो र यो मेन हामी जुन दिनदेखि म आएको छु त्यो दिनदेखि लगभग धेरै जसो समय त आचार संहितामै बिताउनु परेको छ र त्यस कारणले गर्दा हामीले धेरै अब कार्यक्रमहरू गर्न सकेनौँ।
फेरि हामी आएको बेला, म आएको बेलामा बजेट पनि हामीले तपाईँको त्यस किसिमको मैले बनाउन सकेको थिइनँ या हामीले यो क्याबिनेटले नै बनाउन सकेको थिएन। त्यस कारणले गर्दा धेरै कामहरू पनि बाँकी छ। तर अहिले पनि जति कामहरू गरेको छु त्यो प्रति म सन्तुष्ट छु र निश्चित रूपमा यो जनताको हितमा भएको छ र आगामी दिनमा पनि मलाई लाग्छ यसलाई तपाईँको आम दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यही म निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामी यति बेला पशुपन्छी विकास मन्त्रालयमा आइपुगेका छौँ। खास गरी पशुपन्छी विकास मन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीले नै सम्हाल्नु भएको छ शेरबहादुर देउवाले, र उहाँले जुन यो मन्त्रालय सम्हालेदेखि नै यहाँ उपस्थित हुन उहाँको व्यस्तता र लगायत अन्य मन्त्रालयहरूको पनि उहाँले जिम्मेवारी सम्हाल्नु भएको छ। त्यसकारण यहाँ आउनु भएको छैन। यद्यपि राज्य मन्त्रीको व्यवस्था गरिएको छ, राज्य मन्त्रीले उहाँको काम गर्दै आउनु भएको छ भने कर्मचारीहरू आफ्नो काम गरिराख्नु भएको छ। अब हामी राज्य मन्त्रीको कार्यकक्षतर्फ जान्छौँ। त्यहाँ राज्य मन्त्री पनि जुन हुनुहुन्छ या हुनुहुन्न, हामी राज्य मन्त्रीसँग पनि केही कुराकानी गर्नेछौँ। पशु पन्छी विकास मन्त्रालयलाई एउटा पछिल्लो समय बनाइएको हो, जसले पनि यो पशुपन्छी विकास मन्त्रालयमा कतिको सर्वसाधारणको घुइँचो हुन्छ अथवा यो मन्त्रालयको बारेमा केही जानकारी छ कि छैन, हामी राज्य मन्त्रीको कार्यकक्षतर्फ जान चाहन्छौँ।
तपाईँले एउटा सहयोग गरिदिनुहोस्।
यति बेला हामी राज्य मन्त्री पशुपन्छी विकास राज्य मन्त्रीको कार्यकक्षमा आइपुगेका छौँ। खास गरी शम्भुलाल श्रेष्ठ हुनुहुन्छ पशुपन्छी विकास राज्य मन्त्री। उहाँ भित्र भन्ने हामीले देखिरहेका छौँ। खास गरी उहाँलाई भेट्न सकिन्छ कि सकिँदैन हामी कुराकानी गर्न चाहन्छौँ। मन्त्रीजी हुनुहुन्छ?
अहिले आइपुग्नु भएको छैन।
आइपुग्नु भएको छैन। कति बेला आउने त्यस्तो केही?
उहाँको आजदेखि भ्रमण हो क्यारे, अनि भन्नाले उहाँको आफ्नो गृह जिल्ला जान लाग्नु भएको छ।
ए हजुर
त्यो यसमा अहिले चाहिँ आउँछु भन्नुहुन्थ्यो है, अब कतिखेर आउनुहुन्छ हामीलाई पनि त्यति जानकारी चाहिँ भएन।
ए भनेपछि आउने नआउने टुङ्गो छैन।
ऊ हो नि त योजना आयोगमा कार्यक्रम छ अहिले।
योजना आयोगमा कार्यक्रम भएको हुनाले अहिले अब हामीलाई चाहिँ त्यति जानकारी चाहिँ नभएको।
हजुर ए हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि राज्यमन्त्रीज्यू पनि बाहिर हुनुहुन्छ र कार्यक्रमको व्यस्तताले गर्दा उहाँ मन्त्रालयमा आउन सक्नु भएको छैन। हामीले देखायौँ प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेको पशुपन्छी विकास मन्त्रालय र खास गरी राज्यमन्त्रीको कार्यकक्ष र प्रधानमन्त्री स्वयं शेरबहादुर देउवाको कार्यकक्ष पनि यो पशुपन्छी विकास मन्त्रालय। आजको कार्यक्रम हामी सिंहदरबारमा केन्द्रित छौँ र सिंहदरबारका विभिन्न मन्त्रालयले गरिने काम र कर्मचारीहरूको उपस्थितिका विषयमा जानकारी गराइराखेका छौँ। जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम जनसरकारमा आज हामी सिंहदरबार केन्द्रित छौँ र सिंहदरबारका मन्त्रालयले गर्ने काम र कर्मचारी व्यवस्थापनमा केन्द्रित भएका छौँ। यति बेला हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र खानेपानी तथा सरसफाई मन्त्रालयमा आइपुगेका छौँ र यो मन्त्रालयबाट पनि गरिने काम र यहाँका गतिविधि तपाईलाई प्रस्तुत गर्दैछौँ। पहिलो तल यो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। खास गरी वीरबहादुर बलायर मन्त्री हुनुहुन्छ यसको र उहाँलाई हामीले बाहिर लेखेको देखिरहेका छौँ र खास गरी हामी भित्र जान्छौँ र भित्रमा कोही हुनुहुन्छ कि हुनुहुन्न हामी त्यो हेर्न चाहन्छौँ। खास गरी नमस्कार मन्त्रीजी हुनुहुन्न?
मन्जु अहिले हुनुहुन्न, अब केही समयमा आउनुहुन्छ होला।
हजुर हजुर
बाहिर कुनै ठाउँमा मिटिङहरू हुन्छ, मिटिङ छ, मिटिङमा जानुभयो होला।
हजुर।
अहिले चाहिँ क्वार्टरतिर हुनुहुन्छ कि।
अनि भेटघाटका लागि त्यस्तो सर्वसाधारण अथवा अन्य कोही आएका छन् कि छैनन्?
भेटघाटका लागि आइरहनु भएको छ।
हजुर
अनि हामीले पनि यसै गरी मन्ज्यू यहाँ हुनुहुन्न, क्वार्टरतिर हुनुहुन्छ होला, सायद आउनुहुन्छ होला भन्ने गरेका छौँ।
हजुर। ए कति बेला आउने केही?
यहाँ चाहिँ अब हामीलाई चाहिँ खासै इन्फर्मेसन छैन। पिए साहेबहरू जस्तै तपाईँको चाहिँ उहाँको पर्सनल निजी सचिव भयो, अब उहाँको चाहिँ स्वकीय सचिवहरूसँग चाहिँ जानकारी हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। खास गरी यो मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ हामी यति बेला। यो मन्त्रालयमा धेरै भिडभाड हुनुपर्ने र मन्त्रीको भेटघाटका लागि र अन्य कामका लागि पनि यहाँ आउनुपर्ने, तर मन्त्री कार्यव्यस्तताका कारण बाहिर रहेका कारण सेवाग्राही लगायत भेटघाटका नेता तथा कार्यकर्ताहरू उपस्थित भएको हामी देखिरहेका छैनौँ यो भौतिक तथा पूर्वाधार मन्त्रालयमा। हामी खानेपानी तथा सरसफाई मन्त्रालयमा आइपुगेका छौँ। यति बेला सिंहदरबारमा केन्द्रित छौँ र सिंहदरबारका विभिन्न मन्त्रालयमा जाने क्रममा यति बेला यहाँ आइपुगेका छौँ। खास गरी यहाँको खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव हुनुहुन्छ र हामीले देखिरहेका छौँ उहाँ बाहिर हुनुहुन्छ। यति बेला कार्यव्यस्तताले हुनसक्छ उहाँ मन्त्रालयमा आउनुभएको छैन। नमस्ते, मन्त्रीज्यू आउनु भएको छ?
आउनु भएको छैन।
कति बेला आउनुहुन्छ?
खोइ आज पोखरा जाने कार्यक्रम थियो 12 बजेको भनेको त, खोइ जानकारी केही पनि आएको छैन।
ए, जानकारी आएको छैन। अरू भेटघाट गर्नलाई त्यस्तो कोही आउनु भएको छ मन्त्रीज्यूलाई?
अहिले मन्त्रीज्यू नभएकोले गर्दा कोही पनि आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन। पक्कै पनि मन्त्रीज्यू बाहिर हुनुहुन्छ र यहाँ जुन भेटघाटका लागि नेता कार्यकर्ताहरू जो उपस्थित हुन्छन् भेटभाट देखिन्छ मन्त्रालयमा, तर आज यति बेला सुनसान देखिन्छ जुन मन्त्रालयमा, र मन्त्रीज्यू बाहिर रहेका कारण र कार्यव्यस्तता भएकै कारण हुन सक्छ कार्यकर्ता नेता कार्यकर्तालाई अथवा अन्य सर्वसाधारणहरूलाई पनि भेटका लागि जुन कार्यालयमा नआउने भएपछि यति बेला हामी देख्न सक्छौँ यो मन्त्रालयमा कुर्सीहरू, सबै कुर्सीहरू अरू बेला भरि भराउ हुन्छन् भने आज खाली भएको हामी दृश्य देख्न सक्छौँ। र यो मन्त्रालयमा हामी कुराकानी गरिरहेका छौँ, विभिन्न मन्त्रालयहरूमा गइराखेका छौँ र हामी खास गरी गजेन्द्र कुमार ठाकुर सचिव हुनुहुन्छ खानेपानी मन्त्रालयको, हामी उहाँसँग पनि कुराकानी गर्छौँ मिल्यो भने। हामी विभिन्न मन्त्रालयहरूमा गइरहेका छौँ र कुराकानी पनि गरिरहेका छौँ। त्यहाँका कर्मचारीहरूले गरिरहेको कामको विषयमा पनि हामीले जानकारी गराइराखेका छौँ। खास गरी हामी देख्न सक्छौँ मन्त्रालयमा विभिन्न काम भइरहेका छन् र कर्मचारीहरू आफ्नो काममा व्यस्त रहेको पनि हामी देख्न सक्छौँ। कर्मचारीहरू निकै आफ्नो काममा काम गरिराख्नु भएको छ र यो कार्यकक्ष निरज शर्माको हो र सिडी हुनुहुन्छ उहाँ। हामी यो पनि तपाईँलाई देखाउन सक्छौँ, यहाँ पनि काम भइरहेको छ। यसै गरी हामी शम्भु केसी सहसचिव, इन्जिनियर शम्भु केसी सहसचिव हुनुहुन्छ उहाँ। खास गरी उहाँले प्रदेशको जुन भौतिक संरचनाको विषयमा पनि एउटा अनुगमन टोलीमा पनि हुनुहुन्थ्यो र त्यो सँगसँगै जुन के भइरहेको छ प्रदेशका संरचना निर्माणका लागि र यो कार्यालयले के गरेको छ, हामी उहाँसँग कुराकानी गर्नका लागि तयार भएका छौँ र हामी भित्र जान चाहन्छौँ उहाँलाई भेट्नका लागि। शम्भु केसी व्यस्तताका कारण हामीले कुराकानी गर्न सकेनौँ र अर्को स्थानमा गएर हामी कुराकानी गर्नेछौँ अर्को मन्त्रालयमा र विभिन्न मन्त्रालयहरूको हामी कुराकानी गरिरहेका छौँ र दृश्यमा देखाइराखेका छौँ। खास गरी कति कर्मचारीहरू व्यस्त रहनुभएको छ भने कति कर्मचारीहरू काम गर्दै अवस्थामा हामीले देखिरहेका छौँ। विभिन्न मन्त्रालयको बारेमा जनसरोकार आज प्रस्तुत गरिरहेका छौँ र विभिन्न क्षेत्र र खास गरी के के काम हुन्छन् त्यसको विषयमा हामीले विभिन्न स्थानको जानकारी गराइराखेका छौँ र विभिन्न मन्त्रालयहरूमा पुग्दा केही कर्मचारीहरू काम गरिरहेको दृश्य देखिरहेको छ भने कर्मचारीहरूको जुन व्यस्तता, कतिपय कर्मचारीहरू व्यस्तताका बावजुद काम गर्न सकिरहेको अवस्था पनि हामीले देखेका छैनौँ भने मन्त्रीहरू अधिकांश रूपमा बाहिर रहेको भन्ने जानकारी प्राप्त गरेका छौँ र हामी जाँदा पनि त्यहाँ सेवाग्राहीको पनि त्यति भिड देखिँदैन र अन्य क्षेत्रमा जुन व्यस्त र अन्य बावजुदबाट पनि त्यहाँ सर्वसाधारणहरूको भिडभाड नभएको हामी दृश्यमा विभिन्न मन्त्रालयहरूमा त्यो देख्न सक्छौँ। र हामीले तपाईँलाई जनसरोकारमा आज मन्त्रालयको र खास गरी त्यहाँ कर्मचारी कसरी आइरहेका छन् र मन्त्रीहरूको उपस्थिति छ कि छैन यही विषयमा हामी जानकारी गराइरहेका छौँ। आजको जनसरोकार हामी सिंहदरबारमा केन्द्रित छौँ। खास गरी सिंहदरबारका विभिन्न मन्त्रालयहरूमा पनि पुग्यौँ र मन्त्रालयका दृश्य पनि देखायौँ। अब हामी सिंहदरबारभित्र प्रवेश गरेका सर्वसाधारणसँग पनि कुराकानी गर्न चाहन्छौँ। कुन मन्त्रालयमा आउनुभएको र के कामका लागि आउनुभएको, कहाँबाट आउनुभएको, हामी कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
कुन जिल्लाबाट आउनु भएको तपाईँ?
म डोल्पा जिल्लाबाट आएको हुँ।
डोल्पाबाट।
डोल्पाबाट
के कामका लागि आउनुभयो सिंहदरबार?
यो माध्यमिक विद्यालयको घेडाबार विद्यालय नयाँ निर्माणको लागि निवेदन दिएको साउन महिनामा दिएका हुँ। त्यसको चाहिँ के भयो, कार्यान्वयन के भयो भनेर आज शिक्षा राज्य मन्त्रीज्यूसँग भेट भयो। उहाँ आफै निदाएर जानसाथ निदाएर उहाँले केही पनि जवाब दिनु भएन। सिर्फ फाइल उहाँ चाहिँ शिक्षा के अरे अर्थ मन्त्रालयमा पठाएको छु, के हुन्छ, हुनसक्छ हुनसक्छ त्यही जवाब दिएर पठाउनु। ठिक छ, तपाईँको
हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो, के भन्नु?
त्यो दोधार हुन्छ भने भन्नु भएन, हुनु भएन। त्यसो भएपछि अर्को महासमितिको बैठक हुन्छ, यसको जवाब त्यस बेला दिन्छु भनेर म फर्केर आएँ।
स्थानीय तहका चुनावहरू पनि भए, डोल्पा एउटा दुर्गम क्षेत्र हो र अझै पनि यो सिंहदरबारभित्र आउनुपर्ने बाध्यता हटेको छैन है तपाईँलाई?
यहाँ त्यहाँ के हुन्छ भने त्यहाँ अहिले पनि डोल्पामा अझै पनि छुट्टै राज्य जस्तो छ डोल्पा, किनभने त्यहाँ प्रशस्त जडीबुटी छ, त्यहाँ हरेक किसिमको त धनी जिल्ला भए पनि त्यहाँ धनी जिल्लाका मान्छेहरू त्यहाँ गरिब भएका छन्। तर राज्यको नजर त्यहाँ पुग्न सकेको छैन, यातायात अझ पुग्न सकेको छैन, शिक्षा स्वास्थ्य जस्ता सबै चाहिँ त्यहाँका जनताहरू वञ्चित छन्। त्यस कारणले राजधानी आएर पनि यत्रो प्लेन खर्च गरेर 40-50 हजार प्लेन भाडा मात्रै लाग्छ, धेरै दिन बस्नुपर्छ। त्यसको भएर यहाँका मन्त्रीहरूले पनि न चिन्छन्, न यहाँका सचिव चिन्छन्, न डोल्पालाई कुनै पनि एउटा राज्यले दृष्टि देखिएको छैन। विभिन्न एनजिओहरू पनि गएका छन्, त्यहाँ आफै एनजिओ के गर्छन्, त्यहाँ पैसा भनेको डोल्पा जिल्लामा प्रशस्त जति पैसा जान्छ त्यहाँ बालुवामा पानी भिजे जस्तो लाग्छ। त्यहाँ
यहाँ यो कर्मचारी आउँदाखेरि तपाईँ जो मन्त्रालयमा आउनुभयो, कर्मचारीको व्यवहार, मन्त्रीको व्यवहार कस्तो पाउनुभयो तपाईँले?
कर्मचारीको व्यवहार एकदम सकारात्मक छ। उहाँले डोल्पा जिल्ला अब उहाँ पढेर लेखेको एउटा लोकसेवा पास गरेर आउनुभएका कर्मचारीहरू हुनुहुन्छ, उहाँबाट जुन पाउनुपर्ने सहयोग र समर्थन पाएको छ। तर हाम्रै राजनीतिक भनाउँदा मन्त्रीहरू वा मन्त्रीमा राजनीति नियुक्ति गरेका मान्छेहरू हाम्रो कानुनी सुनाइ गरेका छैनन् र भेट्नु पनि गाह्रो छ।
तपाईँ डोल्पाबाट प्लेन खर्च गरेर नेपालगञ्ज हुँदै आउनुभयो कि डाइरेक्टली काठमाडौँ आउनुभयो? हवाई यातायात अहिले छ कि छैन डोल्पामा, कस्तो छ?
डोल्पा हामी हिँडेर आएको हौँ। अब हिँडेर अब 3 बसमा आउँदाखेरि अब एक दिन लाग्छ। त्यसपछि हामी बसबाट हुँदै हामी त्यो धेरै 3-4 बस फेरेर, पुलहरू छैन, फेरेर काठमाडौँ पुगिसक्यो।
अनि तपाईँ जो यो सिंहदरबारभित्र हुनुहुन्छ अहिले र खास गरी तपाईँ एउटा काम लिएर आउनु भएको छ, त्यो काम पनि हुन्छ या हुँदैन अझै टुङ्गो भएन, के भन्न चाहनुहुन्छ सरकारलाई र अन्य जो यो टेलिभिजन हेरेर बस्छन्, बसिराखेका निकायहरूमा?
सरकारलाई अब भन्ने कुरा पनि छैन, उनीको आयु पनि टुङ्गिन लागेको छ। अब उनीहरूले गर्लान् र होला भन्ने मलाई आशा लाग्दैन। र आगामी आउने सरकारले के गर्छ भन्ने कुरा
जस्तो अन्य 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 निकायहरू पनि हुन्छन्, अन्य निकायहरू पनि छन् र खास गरी तपाईँ एउटा विद्यालयको सुधारका लागि यहाँ आउनुभयो र अन्य कुनै निकायले पनि सहयोग गर्न सक्छन्, के भन्न चाहनुहुन्छ?
त्यो सहयोग गरेर त अब हामी त्यो सम्बन्धी ठाउँमा सहयोग गरेर त हाम्रै कुरा हो, तर हामी त्यो ठाउँमा पुगेको पनि छैनौँ। जस्तै हामीलाई विद्युतको समस्या छ, शिक्षाको समस्या छ। विद्युतलाई आयो ऊर्जा मन्त्री आउँदाखेरि आज 4 दिन भयो मन्त्रालय हाजिर भएको देखेन। त्यस कारण यी धेरै चाहिँ कठिनाइहरू छ।
कुन कुन मन्त्रालय जानुभयो यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि म ऊर्जामा गएँ, शिक्षामा गएँ, र त्यसपछि खानेपानीमा अलिअलि काम भइरहेको छ र खेलकुदमा पनि काम भइरहेको छ। अरू मन्त्रालयबाट कुनै एउटा सिन्को माछेर दुई काम हुन सकेन, माचिएन,
सिन्को पनि भाँचिएन। के भन्छन् उनीहरू?
कोही भेटिँदैन, कोही अब भित्र भेट्नै पाइँदैन, कुनै आए बेला त्यहाँ मन्त्रीहरू हुँदैनन्, कुर्सी खाली हुन्छ, त्यो कुर्सीलाई भेटेर मात्रै भएन, मान्छे पनि चाहियो। त्यसका त्यो निराश भएर अब जिल्लातिर फर्कनु पर्यो। त्यही अब म 2-3 दिनपछि फर्कन्छु।
कहिले फर्किनुहुन्छ? हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले कुरा सुन्यौँ, दुर्गम जिल्ला डोल्पाबाट यो सिंहदरबारभित्र आउनुभएका र मन्त्रालयमा विभिन्न काम ल्याएर आएका सेवाग्राहीसँग हामीले कुराकानी गरिरहेका छौँ। हामी सिंहदरबारभित्र छौँ र मन्त्रालयको जुन विभिन्न मन्त्रालयमा पनि गयौँ र खास गरी बाहिर सिंहदरबारभित्र छिरेका सर्वसाधारणसँग पनि कुराकानी गरिरहेका छौँ। यति बेला अर्का एकजना सर्वसाधारण हुनुहुन्छ, हार्दिक स्वागत छ तपाईँलाई।
स्वागत।
तपाईँ कुन जिल्लाबाट आउनु भएको,
म चाहिँ ओखलढुङ्गा चिस्मगढी गाउँपालिका 2बाट।
के का लागि आउनु भएको यहाँ सिंहदरबारमा?
सिंहदरबार चाहिँ यसो भित्र पसेर के त्यहाँको दृश्यहरू अदालतहरू हेऱ्यौँ भनेर आएको।
कस्तो देख्नुभयो, यो भित्र कस्तो रहेछ?
भित्र त जस राम्रै छ भनौँ न।
पहिलोपटक आउनु भएको हो?
हजुर, पहिलोपटक।
कस्तो लाग्यो समग्र यो हेर्दाखेरि भित्र? पहिला गाउँमा कस्तो सोच्नु भएको थियो र अहिले कस्तो देख्नुभयो?
गाउँको भन्दा यहाँ धेरै भिन्नता छ,
नै गाउँबाट यसो अनुमान गर्दाखेरि यस्तो होला भन्ने जुन अनुमान गर्नुभएको थियो त्यस्तै रहेछ कि फरक रहेछ?
फरक रहेछ त्योभन्दा।
कस्तो फरक पाउनुभयो?
फरक भने अब सबै अब मन्त्रीहरूको चाहिँ फाल्टा फाल्टै चाहिँ अब रक्षा मन्त्री कुन ठाउँमा उसको आफ्नै बस्ने ठाउँ रहेछ, अब गृहमन्त्री सम्पूर्ण मन्त्रीको चाहिँ फाल्टा फाल्टै बस्ने ठाउँ रहेछ भन्ने चाहिँ जानकारी।
कुन मन्त्रालयमा जानुभयो तपाईँ?
मन्त्रालय त गयो, अब रोडमा हेर्दै जाँदाखेरि अब त्यहाँको चाहिँ लेखेको चाहिँ देखेँ, त्यही भएर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि पहिलो पटक यो सिंहदरबारभित्र आएर अनुगमन गर्ने र खास गरी हेर्ने गाउँमा कस्तो हुन्छ र कस्तो सोचाइ हुन्छ त्यही अनुसार सिंहदरबार हेर्नेको पनि कमी छैन र हामीले कुराकानी गरिरहेका छौँ सर्वसाधारणसँग।
भएन सर।
आजको जनसरोकारमा हामी सिंहदरबारमा केन्द्रित छौँ र खास गरी त्यहाँका कर्मचारी र मन्त्रालय र विभिन्न क्षेत्रहरूमा जुन किसिमको व्यवस्था छ अथवा कस्तो व्यवस्था छ त्यो पनि देखाइरहेका छौँ र सर्वसाधारणसँग पनि सिंहदरबारमा आउँदा काम हुन्छ या हुँदैन यसै विषयमा पनि कुराकानी गरिरहेका छौँ। यति बेला अर्का एकजना सर्वसाधारण हुनुसँग मसँग हार्दिक स्वागत छ तपाईँलाई।
मेरो नाम महावीर बम, कालीकोट जिल्ला, सानोतिर्मी वार्ड नम्बर 5 हो।
कुन जिल्ला कालीकोटबाट आउनु भएको, कुन मन्त्रालयका लागि आउनु भएको?
म हजुर कालीकोट। हामी आएको 2000 अब भनौँ यो 2070 को बाढीमा कुलो र हाम्रो चटबनर जग्गाहरू 4-5 हजार वर्गमिटर लगेको थियो। त्यो कुलो अहिले यसरी बाँझै छ, खेती बाँझ छ। अहिलेसम्म हामी पटक पटक हाल्दै सिँचाइ मन्त्रालय गयौँ, त्यो कार्यान्वयन भएको छैन। त्यसैले कोही दिन्छन् कि यिनीहरू भनेर जनता साधारण पब्लिकहरू आएका बसेका छौँ। दिने त चाहनु छैन, मान्यहरू मन्त्री भइदिए फटाफट हुन्थ्यो काम भने पब्लिकको काम अहिले भएको छैन।
मन्त्रालय आउँदै आउँदै हुनुहुन्छ, मन्त्रालय आएको आए हुनुहुन्छ तर काम भएको छैन, किन भएन काम?
सिँचाइ मन्त्रालय हाल्दै छैन, अहिलेसम्म छैन। कुनै अब कुनै साधारणको मान्छेको काम नहुँदो रहेछ। अब मान्य अब कुनै कर्मचारी पदमा गए भए हुँदो रहेछ, अरू साधारण नहुने ठहरे भनेर म अभिभावक गरेको छु। 70 बाट 70
त्यहाँबाट त्यहाँ मन्त्रालयमा मन्त्रीहरूसँग पनि भेट भयो होला, कर्मचारीहरूसँग पनि भेट भयो होला, के भन्छन् उनीहरू?
भयो त त्यो हुन्छ गर्छौँ भन्छन्। अब त्यहाँ बसिरहने कुरा भएन, हामीसँग खर्च हुँदैन, नभएपछि 2-4 दिन बस्छौँ गइहाल्छौँ फिर्ता, त्यत्तिकै रहन्छ।
जस्तो 70मा भन्नुभयो जो क्षति पुगेको र अहिले 74 भइसक्यो, 4 वर्ष बितिसक्यो, कतिपटक आउनुभयो यहाँ?
हजुर बाढी थियो भइसक्यो। म 71मा आयो, 72मा आयो, 73 74मा आएको छु। 4 वर्ष लगातार भयो कि केही पनि छैन दिएको हजुर।
के आश्वासन दिन्छन् अथवा केही भन्छन् कि?
त्यहाँ यताबाट गएपछि मन्त्रालय तोक्लाइन्छ, अब गएपछि विभागको हाकिमले स्वीकार्दै गर्दैनन्, अब त्यहाँबाट फिर्ता आउँदैन। जस्तो 70 71मा त्यो सुर्खेतमा भएकोमा समयसँगै मान्यसँगै हामी लिस्ट छ, सुर्खेत डिभिजनले पठाइदिएन हाम्रो, अरू मान्यहरू संसद भएकोहरू विकास सबै छ। मेरो एकजना लामबढको भन्ने र गएर 3टा कुलाहरू अहिलेसम्म छैन। अहिले पनि फेरि त्यो राखेर मन्त्री तोक लगाएर फेरि सिँचाइ मन्त्रालयमा त्यो योजना कार्यालयमा छ, त्यहाँ कार्यालय छ, त्यहाँ उहाँ बित्नु भएर उहाँ जानुभयो, तोक लगाएर त्यही छ।
विभाग गएको छैन अहिलेसम्म, त्यहीँ बसेकै छ। त्यहाँ आउनुभयो कि नै भनेर त्यहाँ जाँदैछु अहिले फेरि सिँचाइमा जाँदैछु त्यहाँ।
अझ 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 अहिले फेरि जाँदै हुनुहुन्छ। अनि यो
त्यहाँ कार्यालय कति हो भने दर्ता नम्बर थियो हेर्नुहोस् त, कति 630 हो कि कति थियो त्यहाँ राखेको टिपेको।
हजुर हजुर हजुर
त्यहाँ अहिले हुँदा जानुभयो भन्छ नि त, कहाँ थाहा छैन अहिले कति हो।
कालीकोट त्यति दुर्गम क्षेत्रबाट आउनु भएको छ, आज कति दिन भयो यहाँ आएको?
आज आएको हामीले 10-12 दिन भयो जम्मा
10-12 दिन भइसक्यो।
भइसक्यो।
कतिजनाको टोली आउनु भएको छ?
हामीहरू त एक्लै छौँ, अन्त छन् दुई चारवटा ठाउँ ठाउँमा छन्, एक चार आज भोलि घर गइहाल्छौँ हामीहरू। अब काम नहुने के अरे पनि अब खाने पानी छ त्यस्तै विभागमा गए हाकिमले स्वीकार्दैन। अब यो कर्मचारीको देश रहेछ, जनताको रहन्छ भन्ने चिनिए पुरै। अब 5-5 वर्षमा केही काम नहुने चाहिँ गरेर गर्ने। अब यो भने हामी आउने पनि छैन, अन्तिम यही नै हो।
अनि स्थानीय तह, अब त स्थानीय तह मार्फत पनि हुन्छ भन्छन्,
हुन्छ हुन्छ त स्थानीय त हुन्छ त। हाम्रो अलिकति शान्ति मन्त्रालयबाट गएको थियो दुई कोटे भवनलाई थियो, त्यो रकमै गएन अहिले त। फेरि त्यहाँबाट मागेर उहाँ त्यहाँ पेस गरेको छ बल्लै दुई कोटे भवनलाई 8 लाख मात्रै थियो। त्यस्तै छ, यहाँबाट गएको बजेटै छैन बन्द। शान्ति मन्त्रालय अधिकार छ तर बजेट छैन त।
के भन्न चाहनुहुन्छ? यो खास टेलिभिजन हेरेर बसिराख्नु भएको, त्यति दुर्गम क्षेत्रबाट आउनु भएको छ, काम बन्दैन, अनि
यो अब यो हजुरहरूले संसार पुगाइदिनु हुनेछ भन्ने विश्वास, पूर्ण विश्वास छ। मेरो सोचेको पनि अन्तिम यही नै हो। आजदेखि टुङ्गियो ल।
अब भोलि फर्किनुहुन्छ कामै नबनेर।
काम नभएर
यहाँको कर्मचारीको व्यवहार कस्तो पाउनुभयो तपाईँले?
व्यवहार केही देखिन, राम्रो देखिन। जसको छन् त्यसको छ, न त छैन।
हो,
जसको पहुँच लाग्छ उनको काम गर्दो रहेछन्, साधारण जनताको हुने रहन्छ भन्ने कुराहरू म अब यो थाहा पाइयो त्यसरी नै।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि सोधिदिनु मौका दिनुभएकोलाई हजुरलाई पनि धन्यवाद छ।
पक्कै पनि दुर्गम क्षेत्रबाट यो सिंहदरबारभित्र आउनुभएको छ र खास गरी त्यहाँका मन्त्री र कर्मचारीले जुन सुनाइ गर्नुपर्ने, गुनासो जुन सम्बोधन गर्नुपर्ने त्यो सम्बोधन गरिरहेका छैनन् भन्ने सर्वसाधारणको गुनासो रहँदै आएको छ र हामीले ती गुनासाहरू पनि प्रस्तुत गर्यौं। सिंहदरबारभित्र पुग्दा विभिन्न मन्त्रालयमा पनि पुग्यौं, खास गरी मन्त्रीको कार्यकक्षमा पनि पुग्यौं, कर्मचारीको कार्यक्षेत्रमा पनि पुग्यौं। खास गरी विभिन्न सेवाग्राही जुन कामले ल्याएर आएका छन् त्यो काम भएको पाइएन र उनीहरूले गुनासो गरिरहेका छन्, हामीलाई सहज सेवा दिनुपर्छ अथवा जुन योजना ल्याएर आएका छन् ती योजनाको पनि काम बन्दैन। यहाँ हुने खानेको अथवा आफ्नो हुनेको लागि मात्रै यो कार्यालयमा काम हुन्छ, नत्र हुँदैन भनिरहेका छन् र त्यसको अन्त्य गर्नुपर्छ। हवस् त, आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। क्यामेरामा सबिन महर्जन र म बालकृष्ण शर्मालाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।